सचेत नेपाली पार्टीका संयोजक पुण्य प्रसाई हुनुहुन्छ। यहाँ चाहिँ हामीले पिङ्गला स्थानमा उहाँलाई भेट्यौँ। आज अलिक फरक स्वरूपमा हुनुहुन्छ। के गर्दै हुनुहुन्छ पुण्य सर? यहाँ फेरि तपाईँ अनेक अनेक गर्ने मान्छे, खाना बाँडिरहेको एकदम यस्तो दृश्यमा देखियो। फेरि
अब हाम्रो चाहिँ कस्तो छ भने हामीले समाजमा जे कुरा हामी अगाडि देख्छौँ, जे समस्या अगाडि आउँछ त्यो पनि समस्या समाधान गर्दै हैन, ती समस्याहरू समाधान गर्दै र राष्ट्रिय समस्याहरूको बारेमा पनि हामी चिन्तन गर्दै यसरी अगाडि बढ्ने भन्ने सचेत नेपालीको सोच हो। र हामीले त्यसैले सर्वपहिचानवाद, सबै कुराको पहिचान गर्ने, पहिला देशका समस्याहरू, गाउँका समस्याहरू, घरका समस्याहरू, टोलमा के समस्या छन् सबै कुराको पहिचान गर्ने, टोलदेखि लिएर ब्रह्माण्डसम्मको, भन्नुको मतलब परमात्मादेखि लिएर गणौलासम्मको हामीले पहिचान गर्नुपर्छ भन्ने हाम्रो दर्शन छ। त्यो दर्शन, यो दर्शनबाट हामीले यो सर्वपहिचानवादबाट हामीले युवाहरूलाई सत्तामा पुर्याउन सक्यौँ भने त्यस पछाडि हामी नागरिक समाजवाद लागू गर्छौँ र नागरिक समाजवादमा हामी जति पनि दलालहरू छन्, यो देशका भ्रष्ट मानिसहरू छन्, ती भ्रष्ट मानिसहरूलाई हामी कारबाही गर्छौँ, तिनीहरूलाई कारबाही गर्ने पोजिसन सिर्जना गर्छौँ। र त्यस पछाडि हाम्रो अन्तिम उद्देश्य भनेको हामी पुग्ने ठाउँ भनेको चाहिँ हाम्रो समतावाद हो। समतावाद भनेको चाहिँ त्यहाँ खुसीलाई प्राथमिकता दिने गरिन्छ। भनेको मानिस धनी भएर मात्र खुसी हुँदैन, मानिस शक्तिशाली भएर मात्र खुसी हुँदैन, मानिसमा ह्युम्यानिटी, एउटा मानवीय भाव आएर र सबैसँगको एउटा मनमा एउटा आनन्दको भाव, चाहे थोरै पैसा भए पनि थोरै धन भए पनि मानिसमा एउटा आनन्दको भाव आउँछ भने त्यो बेला मानिस खुसी हुनसक्छ। र एउटा नेपाललाई हामी एउटा खुसी राष्ट्र, विश्वको सबैभन्दा खुसी राष्ट्र बनाउने सङ्कल्प लिएर अगाडि बढेका छौँ।
अहिले चाहिँ के खाना बाँड्ने कार्यक्रम चलाइरहेछ सचेत नेपाली पार्टीले?
हामी यो 9 दिनदेखि लगातार यो लकडाउनभरि हामी खाना बाँडिरहेका थियौँ।
यहाँ अहिले त सरकारले निषेधाज्ञा हटाइसकेको छ लगभग लगभग सेमी रूपमा भए पनि, तैपनि यहाँले आफ्नो अभियानलाई चाहिँ जारी राख्नु भएको छ।
हो, अभियान जारी छ। अहिले हामी खुवाउँदैछौँ, खुवाउने हामी मोबाइल दिनभरि बिहानदेखि नै हाम्रो साथीहरू घुमी घुमी जहाँ जति हुनुहुन्छ, जति भेटिन्छ उहाँहरूलाई खुवाउने गरेका छौँ। किनभने धेरै चाहिँ के रहेछ भने जस्तो यो पशुपति क्षेत्रमा अहिले हामी छौँ, यो पशुपति क्षेत्रमा यहाँ जो पनि आउनुहुन्छ यहाँ खाना दिनुहुन्छ, उहाँहरूलाई यहाँको खानाको अभाव हुँदो रहेनछ होइन। उहाँहरूलाई अब भगवान् भनौँ, अब किराँतेश्वर महादेव शिवको आशीर्वाद भनौँ, यहाँ एक किसिमको त्यो अवसर छ। त्यसकारण हामीले चाहिँ के गर्यौँ भने बाहिर चाहिँ धेरै धेरै जसो बाहिर धेरै ठाउँमा रिङ रोडतिर घुम्दाखेरि हामीले कोही खुट्टा नभएका, कोही के नभएका यस्तो मानिसहरू पनि भेट्यौँ जो हिँडेर जानै सक्नुहुन्न खाना खाने ठाउँमा पनि, त्यस्ता मानिसहरूलाई पनि खोजी खोजी खुवाउने हामीले गरिरहेका छौँ।
भनेको कति दिन भयो अहिले मोबाइल टोली नै लिएर हिँड्नु भएको छ, एक ठाउँमा बसेर होइन?
मोबाइल हाम्रो गाडी छ, हाम्रो भ्यान छ, मेरो पनि गाडी छ, अरू दुई तिनवटा गाडी हुन्छ, हामी सबैतिर घुमिरहन्छौँ। खाना गाडीमा राखेको हुन्छौँ हामीले, एकदमै तातो तातो खाना हुन्छ, त्यो खाना हामी सबैतिर पुर्याउँदै जान्छौँ र जहाँ दिन्छौँ एकजना देख्यौँ भने पनि हामी सोध्छौँ, सोधेर सडकमा देख्यौँ भने उहाँहरूले खाना खाएको छ कि छैन, हामी खाना खान उहाँहरूलाई दिन्छौँ र अगाडि बढ्छौँ।
अब प्रधानमन्त्रीले पनि भन्नुभएको थियो भोकले कोही मर्दैन भनेर, तर त्यो सरकारले चाहिँ कतिको काम गरेको छ कि छैन तपाईँले के देख्नुभयो? सरकारको चाहिँ उयो गफै मात्र काम गरेन भन्ने आरोप पनि लागिरहेछ। अब म सचेत नेपाली पार्टी चाहिँ सत्तामा नपुग्दै यस्तो काम गर्न पर्यो किन, के के गर्नुभएको छ त्यो पनि बताइदिनु न अहिले।
होइन, मुख्य कुरा के हो भने धेरैले अब सत्ताधारीहरूले कहिले भोको मान्छे नै देख्दैन के।
ए
अब तपाईँ महलमा बस्नु भएको छ भने तपाईँले तल गले झुपडीको दुःख, तल भुइँको दुःखै देख्नुहुन्न। अब सरकार भनेको चाहिँ त्यस्तो भयो, यिनीहरू नागरिकप्रति उत्तरदायी छैनन्। उत्तरदायी नभएको कारण यिनीहरू गरिब पनि देख्दैनन्, भोको पनि देख्दैनन्, खुट्टा भएको नभएको पनि देख्दैनन्, सबै समान देख्छन्। एकदम वरिपरि चिल्ला कार्लेका मानिसहरू हुन्छन् होइन, त्यो सुविधा हुन्छ, उनीहरू एयर कन्डिसनमा बसेका हुन्छन्, गर्मी पनि देख्दैन यिनीहरूले, कहाँ त्यति मात्रै हो र। त्यसकारण सरकारले नदेख्नु एउटा कुरा छ, तर हामी त सडकमा हिँड्छौँ, सडकमै घुम्छौँ हामी, त्यो भएकोले हामीले गरिब पनि देखेका छौँ, दुःखी पनि देखेका छौँ। त्यो कारणले गर्दाखेरि अब हाम्रो टिममै भएका मान्छेहरू पनि पहिला कति मानिसहरू स्ट्रगलको समयमा कति भोकै बस्नुभएका मानिसहरू पनि हुन्छ र भोक के हो हामीलाई थाहा छ। त्यसकारण संसारभरिका साथीहरू हाम्रो जुन सहानुभूतिपूर्ण हामीसँग भइराख्नु भएको छ त्यसको लागि स्याल्युट गर्दै हामी खुवाउँछौँ। र यो खुवाउने अभियानलाई हाम्रो चाहिँ के छ भने खुवाउने अभियान अब लकडाउनले अलिकति काम गर्ने अवसर सिर्जना भयो भने अब हामी अरूको जस्तो केवल एकजनाले खुवाउनु भएको छ त्यहीँ फेरि जाने होइन, हामी चाहिँ खोजेर जहाँ खाना नपाएका हुनुहुन्छ त्यहाँ पुग्ने गर्छौँ।
कति दिनदेखि यो काम गरिरहनु भएको छ तपाईँले?
हाम्रो 9 दिनदेखि भयो, हाम्रो अहिले देशमा पूर्वाञ्चलमा प्रदेश 1मा पनि हाम्रो भइरहेछ नियमित। अब हाम्रो अर्को दोस्रो लट भनेको चाहिँ यहाँ खाने धेरै एकै ठाउँ खाना दोहोरिने देखेपछि अब हामीले चाहिँ चामल र एउटा खानेकुरा परिवारलाई पुर्याउने भन्ने सोच बनाएका छौँ। जस्तो 5 किलो चामल राख्ने, 1 किलो दाल राख्ने, अलिकति बेसार राख्ने, नुन राख्ने, 1 केजी नुन राख्ने, यो राखेर हामी 5 केजी 7.5 केजीको एउटा प्याकेट बनाउँछौँ प्याकेज, र त्यो प्याकेज हामी घर घरमा सुकुम्बासी टोलमा कतै लगेर हाम्रो दिने। अबको हाम्रो दोस्रो चरणमा चाहिँ हामी त्यसरी परिवारले नै पकाएर खाने ठाउँमा हामी उहाँहरूलाई डोनेट गर्छौँ, त्यसरी पुग्न खोज्दैछौँ
अहिले चाहिँ 9 दिनदेखि खाना बाँडिरहनु भएको छ तपाईँहरूले, काठमाडौँमा पनि गर्नुभएको छ, पूर्वाञ्चल विराटनगरमा पनि गर्नुभएको छ।
हामी। खानाको चाहिँ हामीले भर्खरै सुरु गऱ्यौँ हो, र सुदूरपश्चिमको लम्कीमा पनि हामीले गरेका
भनेको यसको सम्पूर्ण संयोजन म सचेत नेपाली अभियान पार्टी भनौँ, अब सचेत नेपाली पार्टीले गरिरहेछ।
छौँ। यहाँबाट हामीले गऱ्यौँ र अब वहीँबाट कस्तो हुन्छ भने यहाँको साथीहरूले हामीले सुरु गऱ्यौँ, सुरु गरेपछि थोर अब उहीँको साथीहरूले आफ्ना गोजीबाट पैसा निकालेर उहाँहरूले कलेक्सन गर्नुहुन्छ र त्यो कलेक्सन त्यो पैसा अनि त्यहाँबाट चामल किन्ने, सबै चिज किन्ने र खुवाउने, त्यो गर्नु।
जस्तो अहिले दैनिक कतिजना जतिलाई चाहिँ खाना खुवाउने काम गरिरहनु भएको छ तपाईँहरूले?
हाम्रो दिनमा अहिले 1000 जना मात्रै खुवाएको छौँ हामीले, सबैतिर गरेर हामी दैनिक खाना खुवाइरहेको छौँ।
मात्रै 1000 जनालाई चाहिँ म सचेत नेपाली पार्टीले दैनिक रूपमा खाना खुवाइरहेछ।
हो हजुर, 1000वटा प्लेट हाम्रो सकिएको छ भनौँ।
यसै गरी मोबाइल ए
अब कसैले थोरै खानुहुन्छ, कसैले धेरै खानुहुन्छ होइन।
खाना चाहिँ कहाँ बनाउनुहुन्छ, कस्तो खाना ल्याउनुहुन्छ तपाईँले? त्यसलाई अब त्यो तापक्रम मेन्टेन पनि गर्नु पर्यो।
हाम्रो एकदम मेरो घरदेखि तल नै हामीले बनाउने गरेका छौँ। त्यहाँ म आफै बसेको हुन्छु। खाना हाम्रो राम्रो कुक हामीले हायर पनि गरेका छौँ, किनभने हामी कुकमा हामी जान्दैनौँ नि त, त्यो भएर राम्रो कुक हायर गरेका छौँ।
ए
अनि हामी सबै आलु तास्नेदेखि लिएर सबै हामी आफै गर्छौँ। अब हाम्रो चाहिँ कस्तो भने त्यस्तो त्यो फोटो चाहिँ हामी खिचेर हालिरहँदैनौँ कि त्यो हामी सस्तो पब्लिसिटी नहोस् भनेर त्यो हालिरहँदैनौँ। र त्यो हामी आफै बसेर बनाउने भएकोले एकदम हाइजेनिक। हामी त्यहीँ खान्छौँ पनि फेरि आफै, हामी आफै खाना, हामी बिहानको खाना बिहान पकाउँछौँ, पकाउँदाखेरि बिहानको खाना हामी घरमा खाँदैनौँ कोही पनि, हामी आफू पनि त्यहीँ खान्छौँ। त्यो खाने भएकोले हामीले राम्रो हाइजेनिक खाना पनि तयार गर्नुपर्ने, हाम्रो आफै खाने भइसकेपछि त्यहाँ खाएर राम्रो खाना खान्छौँ र राम्रो खाना खुवाउँछौँ। जस्तो हामी खान्छौँ त्यस्तै खाना खुवाउँछौँ।
खानामा चाहिँ के दाल भात तरकारी हुन्छ कि के कस्तो कस्तो?
होइन, त्यस्तो हुँदैन। हाम्रो मिक्स भेज हुन्छ।
ए
मिक्स भेजमा हाम्रो 4-5 तरकारी मिसाएको हुन्छौँ र त्यसलाई हाम्रो एकदम राम्रो तरिकाले बनाएको हुन्छौँ। भेज हुन्छ, फेरि हाम्रो त्यस्तो मासु मांस हुँदैन।
भनेको देशभरि गरेर 1000 जनालाई प्रतिदिन तपाईँले खुवाइरहनु भएको छ।
प्रतिदिन खुवाइरहेको छौँ।
अब यसको लागि त फेरि आर्थिक कुराहरू पनि आउँछ, आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ? चामल किन्नु पर्ला, तेल किन्नु पर्ला, आलु किन्नु पर्ला
आर्थिक व्यवस्थापन हो। आर्थिक व्यवस्थापन मैले अघि सरलाई भने, हामी आफैले पैसा नै, जस्तो मैले अलिकति निकालेँ, मैले 1 लाख निकालेँ, अर्कोले 1 लाख 5,000 10,000 20,000 त यसो गरेर हामीले हाम्रो एउटा फन्ड जम्मा गरेका छौँ। र यहाँकोबाट हामीले थोरै पैसा बाहिर पठायौँ, बाहिर भनेको हाम्रो बाहिरको टिमलाई, र उहाँहरूले त्यस पछाडि उहाँहरूले आफैले त्यहाँ फेरि सुरु गर्नुभयो।
शाखाहरूमा।
उहाँहरूले 5,000 2,000 1,000 जति हाम्रै कार्यकर्ताबाट मात्र लिइराखेका छौँ। अब कोही कोही अचाक्ली नै गर्नुहुन्छ, कोही कोही यो चाहिँ मेरो लिइदिनु पऱ्यो, जसरी पनि लिइदिनु पऱ्यो भनेर भन्ने कसै कसैको साथीहरूको चाहिँ त्यो चाहिँ अति नै भाव विभोर भएर म सचेत नेपालीको हेरिराखेको छु, यति चाहिँ मेरो योबाट चाहिँ थोरै लिइदिनु पऱ्यो भनेपछि त्यो चाहिँ हामीले अत्यन्त खुल्ला आमन्त्रण गरेर होइन, त्यो एकदमै मिल्ने हामीसँग नजिक हुनुभएको र यो हाम्रो सदस्य हुनुभएको छैन। जब म सचेत नेपाली हुन्न, म चाहिँ फलानु ठाउँमा छु, तर पनि मेरो यति चाहिँ सहयोग लिइदिनुहोस् है भन्ने कसै कसैको चाहिँ एक दुई मानिसको हामीले त्यो पनि स्वीकार गरेका छौँ।
भनेको सकेसम्म चाहिँ तपाईँहरूको आफ्नै आन्तरिक स्रोतबाटै व्यवस्थापन गरिरहनु भएको छ, कार्यकर्ताहरूबाट मात्र लिनु भएको छ।
आन्तरिकबाट हाम्रो लक्ष्य त्यही छ। हाम्रो लक्ष्य के हो भने एकदम शिव सर, हाम्रो उद्देश्य के छ भने हामी के भन्छौँ भने हामी माग्ने कल्चरै रोक्नुपर्छ भन्ने हाम्रो सोच छ, थट त्यो छ। विदेशबाट अनुदान ल्याएर यो देशको विकास गर्छु, विदेशबाट कसैले दिएर यहाँ ल्याएर खुवाउँछु खान्छु भन्ने यो कल्चर हामी तोड्न चाहन्छौँ। हामीले आफैले आर्थिक उपार्जन गरेर अनि हामीले आफ्नो एक मुठी जोगाएर, जस्तो मैले खाँदाखेरि मैले दिनमा जस्तो जति ग्राम खान्छु त्यो ग्राममा मैले 10 ग्राम घटाएँ भने त म राम्रैसँगले यतिकै बाँच्न सक्छु नि त, सक्दिनँ? सक्छु। त्यति हामीले घटाउने, मैले सबैलाई के भन्नु चाहिँ एक मुठी तपाईँ जति खानुहुन्छ त्यसको एक मुठी चाहिँ तपाईँ बचत गर्नुहोस्। मैले सारा संसारभरिका नेपालीहरूलाई यो भन्ने गरेको छु, तपाईँ एक मुठी बचाउनुहोस्। त्यो यो देशलाई अनिकाल लागेको बेला, यो देशमा अप्ठ्यारो परेको बेला, भोलि भूकम्प आउँछ, बाढी पहिरो जान्छ, तराईमा जानुपर्ने हुन्छ, त्यो बेला हामीले आह्वान गर्न सक्छौँ तपाईँलाई। अहिले हामी सकुन्जेल हामी मात्र गर्छौँ, तपाईँहरूसँग माग्दैनौँ। तर भविष्यमा एउटा ठुलो समस्या पऱ्यो, अरबौँको रूप खाँचो पऱ्यो र हामीले त्यो मोबिलाइज, हाम्रा मानिसहरूलाई मोबिलाइज गर्नु पऱ्यो भने त्यो बेला चाहिन सक्छ। त्यो बेलाको लागि एक मुठी तपाईँ आफूले खानाबाट तपाईँ मागेर अर्कोसँग मागेर त्यसरी अर्कालाई दिने भन्दा पनि आफैले उत्पादन गरेको, आफ्नो शक्तिले आर्जन गरेको चिज एक मुठी जोगाएर राखेर त्यो बचाएर राख्नुहोस्। त्यो पछि हामी जनताहरूमा राम्रो कामको लागि त्यो प्रयोग गरिदिन सक्छौँ, यो मैले भनिरहेको छु। र हामीले के पनि भनेका छौँ भने यो देशको सेना शक्तिशाली बनाउने भनेका छौँ। र यसै गरी मैले के भने तपाईँले $10 मात्र महिनामा जोगाइदिनु भयो भने, $10 तपाईँले जोगाउनु भयो भने हामीले हरेक $10 3 करोड मानिसहरूले 30 करोड हुने रहेछ एक महिनामा। 30 करोड डलर एक महिनामा हुन्छ, $10 हरेक नेपालीबाट उठाउन थाल्दाखेरि। त्यसकारण यो भोलि देशलाई शक्तिशाली बनाउनु हामी आफैले शक्तिशाली बनाउन सक्छौँ, हामी आफैले। त्यसकारण अहिले नै मैले संसारभरिका नेपाली नागरिकहरूसँग मेरो अनुरोध छ, भोलि हामी जब सरकारमा पुग्छौँ, हामी सरकारमा पुगेपछि हामी तपाईँहरूसँग आह्वान गर्छौँ अथवा त्योभन्दा अगाडि नै हामी आह्वान गर्न पनि सक्छौँ। त्यो बेला यो देशलाई शक्तिशाली बनाउनुको लागि, तपाईँले $10 अहिले जोगाएर राख्नुहोस्, एक महिनाको $10, त्यसले हामी भोलि करोडौँको हामी हात हतियार पनि किन्न सक्छौँ र गरिबहरूलाई हामी खुवाउन पनि सक्छौँ र यो गरिबी पुरै गरिबीलाई पनि हामी निर्मूल पारेर उहाँहरूलाई रोजगारी सिर्जना गर्न सक्छौँ। हरेक जस्तो उहाँ तपाईँ हेर्नुहोस्, उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँ शारीरिक रूपमा अशक्त उहाँ दाईलाई हामी बसेर गर्ने रोजगारीको सिर्जना गरिदियौँ भने उहाँले कसैसँग हात थाप्नु पर्दैन। कुन चाहिँ मान्छेलाई गएर हात थाप्न मन लाग्छ अर्कोसँग, यो स्वाभिमानले दिँदैन मान्छेहरूलाई। र यो हात थाप्ने कल्चर यो निर्मूल पारौँ र उहाँहरूलाई पनि जो यहाँ बस्नुभएको छ उहाँहरूलाई पनि एउटा रोजगारीको सिर्जना गरौँ भन्ने हाम्रो चाहना हो। त्यसैले हामीले अब फार्म हाउस पनि एउटा बनाउँदैछौँ। त्यो फार्म हाउसमा हामी 100 रोपनी जति जग्गा लिजमा लिएर त्यहाँ फार्म हाउस बनाउने र त्यो फार्म हाउसबाट त्यहाँ हामीले रोजगारीको सिर्जना गर्ने, रोजगारी सिकाउने र देशैभर 75 जिल्लामा हामी त्यो गर्न सोचिरहेका छौँ।
अब सरकारी मान्छेहरू त कति केही दिन अगाडि कुरा गरिरहेको थिएन, अब कर्फ्यू लाउनु पर्यो, सेना लाउनु पर्यो, झन् धेरै सङ्क्रमण फैलिन लाग्यो, उनीहरूलाई जनताको चासो रहेनछ भन्ने खालको टिप्पणी पनि भइरहेछ। उनीहरू त्यस्तो कुरा गरिरहेछन्, तपाईँहरू चाहिँ सडकमा आएर यसरी खाना बाँडिरहनु भएको छ, के रहेछ र ग्राउन्ड रियालिटी चाहिँ के रहेछ? माथि बस्नेहरूले त त्यो देखेनन्।
ग्राउन्ड रियालिटी भनेको के हो भने यो कोरोना भनेको रुगा हो, ग्राउन्ड रियालिटी। यसलाई लकडाउन चाहिँदैन। मैले अँगालो हाल्न थालेको छु। मैले अब यो सामाजिक डिस्टेन्सिङ हुन त मानिसहरूले अब यसलाई नकारात्मक रूपमा लिन्छन्, तर यो रुगा मात्र हो। रुगा लागेर मान्छे मर्दैन, तपाईँले तातो पानी खानुपर्छ। अब रुगा लागेर कुन बेला मर्छ भने रुगालाई लापरवाही गरिदियो अनि उसलाई निमोनिया हुन्छ भने चिसोलाई उसले चिसो उसले रोक्ने काम कम गरेन भने त उसलाई निमोनिया पनि हुन सक्ने भयो। त्यस कारण ऊ अरू कारणले मर्छ, रुगाले मर्दैन। यो कोरोना भाइरस कोभिड-19 भनेको रुगा हो। यो रुगाको लागि लकडाउन गरेर यो देशलाई अर्थतन्त्र जर्जर बनाउनु हुँदैन। हामीले यो खुल्ला गर्नुपर्छ। जति रुगा लागेपछि हामीले तातो पानी खाने, बरु ठाउँ ठाउँमा हट वाटरको व्यवस्था सरकारले ठाउँ ठाउँमा गरोस्। यही पशुपतिदेखि लिएर हरेक चोक चोकमा हट वाटर व्यवस्था, जसले जति निकालेर तातो पानी खान पनि सक्ने त्यो व्यवस्था गरोस्। यो देशमा यो रुगाले केही पनि गर्दैन। हामीले खुल्ला बजार खुल्ला गर्नुपर्छ।
जस्तो तल्लो लेभलका नागरिकहरूसँग एभ्रिडे तपाईँ बसिरहनु भएको छ नि त, आफै पनि हिँडिरहनु भएको छ, के रहेछ उहाँहरूको प्रतिक्रिया, के भन्नुहुन्छ उहाँहरू चाहिँ?
हो, उहाँहरूको प्रतिक्रिया एउटै कुरा छ, हामी यसरी मागेर खान चाहँदैनौँ। हामीलाई यो लकडाउनबाट देश मुक्त गर्नु पर्यो। हामी रोजगारी गर्ने मानिसहरू हौँ, हामी रोजगारी गर्छौँ, कमाएर खान सक्छौँ, हाम्रा हातखुट्टा छन्, हामी कमाएर खान सक्छौँ। त्यो अवसर सरकारले सिर्जना गर्नु पर्यो। र हो यही रियालिटीको यो ग्राउन्ड रियालिटी हामीले बुझिसकेपछि अब हामीले के गर्न खोज्दैछौँ भने अब हामीले यो सरकारलाई रोजगार दे भन्ने कार्यक्रम हामी सिंहदरबार घेर्ने रोजगारीको लागि। अब अहिलेसम्म यो देशका युवाले यो सरकारसँग रोजगारी माग्नु भएन। रोजगारी नमाग्नु भएको कारणले यसलाई खुल्ला फुक्का फाल भयो, यिनीहरूलाई मोज भयो। युवालाई रोजगारी छैन, सबै विदेश गइदिन्छन्, विदेश गइदिएपछि यिनीहरूलाई मोज भयो। त्यसकारण अब रोजगार दे, सरकारले अनिवार्य रोजगार दिनुपर्ने गरी हामी अब सबै युवाहरूलाई एकीकृत गर्दैछौँ र रोजगारीको लागि हामी सिंहदरबार घेर्छौँ। युवालाई रोजगारी दिनैपर्छ, रोजगारी दिन सक्दैन रोजगारी भत्ता दे। भ्रष्टाचार गरेर मात्र देश सिद्ध्याउने होइन। यहाँ रोजगार दिँदैन भने यहाँ भत्ता दिनु पर्यो। उहाँहरूले मागेर किन खानुपर्ने? एकजना मानिसले किन मागेर खानुपर्ने? मागेर खाने वातावरण सिर्जना नगरोस्, रोजगारी दियोस् या रोजगारीको भत्ता दियोस्। रोजगार दिन सक्दैन भने भत्ता दिनुपर्छ। यो सरकारले गरेकै हुनुपर्छ। यिनीहरूले अरबौँ रुपियाँ चिया खाएर 17 अरब सकेछन्। हेर्नुहोस्, चिया पानमा सकियो अरे 17 अरब, 7 अरबका गाडी किनेछन् लकडाउन भएपछि। यति मोह छ यिनीहरूलाई। यहाँ देशका जनताहरू आक्रान्त छन्, देशमा रोजगारी छैन, यिनीहरू गाडी किन्ने ध्याउन छन्, यिनीहरू कारखाना बनाउँदैनन्, मल कारखाना खोल्दैनन्, मल ल्याउँछन्, 700को मल 2100 बोरामा बेच्छन्। यसरी यो देशमा ब्रह्मलुट भएको छ। गाउँदेखि, गाउँको वाडाध्यक्ष वाडा सदस्यदेखि मन्त्रालयको मन्त्रीसम्म यहाँ भ्रष्टाचारमा लिप्त छ। यिनीहरूलाई एउटा अब हाम्रो प्लानिङ पनि छ, हामी राष्ट्रिय नागरिक आयोग बनाउने भन्ने हाम्रो सचेत नेपालीको कन्सेप्ट छ। हामीले सरकार बनाइसकेपछि यदि हामीले त्यो राष्ट्रिय नागरिक आयोग बनायौँ भने यो यस्ता भ्रष्टहरू, हजार भ्रष्टहरूलाई हामी 100 दिनभित्रमा थुन्ने वातावरण सिर्जना गर्छौँ र भ्रष्टाचार निर्मूल गरेर यो देशमा यी जनताहरू, नागरिकहरूलाई हामी एउटा वातावरण सिर्जना गर्छौँ, सजिलैसँग आफ्नो रोजगारी सिर्जना गर्छौँ र यो किसिमको वातावरण हामी गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
अब सरकार चाहिँ भोकले कोही मर्दैन भन्थ्यो, त्यस्तै रहेछ कि कस्तो रहेछ त? तपाईँ आफै फिल्डमा आउँदाखेरि चाहिँ गरिबको पक्षमा रहेछन् कि रहेछन् जनताहरू?
हेर्नुहोस्, भोकले मर्दैन भनेको के भने भोको छैन भनेको होइन। यिनले खड्गौले भोकले मर्दैन भनेको के हो भने एउटा मान्छे, एउटा स्वस्थ मानिस 29 दिनसम्म नखाइकन बाँच्न सक्छ। हेर्नुहोस्, अब 29 दिनसम्म त्यो मान्छे भोको लडिरहेको छ, उनलाई त मरेन भनेर अब हुन्छ? आज एक दिन भोको बसेपछि के हुन्छ थाहा पाउनु पर्यो नि पहिला। त्यसकारण भोको मर्दैन भने 10 दिनसम्म मान्छेलाई भोको राख्न त पाइँदैन नि। सरकारको त्यो हो कुरा। सरकारले एउटा कुनै पनि मानिसलाई, हाम्रो यो देश भनेको घरमा जनताको धुरीबाट माथि बलो कि बलेन, धुवाँ उड्यो कि उडेन, जनताले खाए कि खाएनन् भन्ने राजाहरू भएको देश हो। त्यस्ता राजा पनि थिए यही उपत्यकामा। र त्यसकारण पहिला नागरिकहरूले सबैलाई खुवाउनु पर्यो, खुवाउने वातावरण सिर्जना गर्नु पर्यो र भोको छैन भोकले मर्दैन भन्दै एउटा मानिसलाई भोको बजारमा छोड्नु हुँदैन। यो अमानवीय व्यवहार, यो निर्मम व्यवहार गर्नु हुँदैन।
अब सरकारले पनि सेमी रूपमा भए पनि लकडाउन अन्त्य गरेको छ, यसलाई चाहिँ के सकारात्मक रूपमा लिनु भएको छ तपाईँहरूले?
सकारात्मक होइन, पूर्ण रूपमा गर्नुपर्छ। यो जोड बिजोड के गरेको एउटा कुरा होइन, कति निकममा छ, कस्ता मूर्ख मानिस, इडियट मानिसहरू सरकारमा छन्, म आफै छक्क पर्छु के। जोड बिजोड अरे, जोड बिजोड भएपछि के हुन्छ हेर्नुहोस् है। अब तपाईँले जोड बिजोड भएपछि त झन् मानिस खाँदिएर यात्रा गर्नु पर्यो कि परेन? अब तपाईँलाई गाडी कम कुदेपछि मानिसहरू खाँदिएर पनि यात्रा गर्नु पर्यो। खाँदिएर यात्रा गरेपछि त तपाईँलाई त्यो रुगा त सर्ने भयो, सर्ने भयो नि।
त्यसकारण यी इडियट मानिसहरूले, मूर्ख मानिसहरूले शासन सत्ता सञ्चालन गरेका छन्। अहिले पूर्ण रूपमा जोड बिजोड नगरिकन पुरै यो लकडाउन मुक्त नेपाल घोषणा गर्नुपर्छ र मानिसहरूलाई पूर्ण रूपमा आवजावत खुला गर्नुपर्छ र गाडीमा यो रुगालाई रोक्नको लागि रुगा रोक्ने, अब यसलाई कोभिड-19 पनि नभन्ने हामी, एक प्रकारको रुगा, यो रुगालाई रोक्ने यो विधि छन् है भनेर यसलाई हामीले न्यूनीकरण गर्नुपर्छ। यो आतङ्क जुन मचाइएको छ यो आतङ्क होइन, यसलाई भूत बनाइएको छ। कोभिड-19 भूत होइन, यो भूत साधारण रुगा हो। यति बुझ्न जनताहरूलाई मेरो रिक्वेस्ट छ। यो तातो पानी खाएर सकिन्छ।
अब कति दिनसम्म चाहिँ तपाईँहरू यसरी खाना बाँड्नुहुन्छ त? किनभने अब बाहिरबाट पनि पैसा नलिने, कार्यकर्ताको पनि त गोजी दुब्लो हुँदै जाला, तपाईँ एक्लैले पनि नसक्नु होला, कहिलेसम्म गर्ने त तपाईँले यसरी चाहिँ?
होइन, यस्तो हुन्छ, कति कति बाँड्न 100जना मानिसले, हाम्रा 100जना कार्यकर्ताले एक मुठी झिक्नुभयो भने कति भयो? 100 मुठी भयो। 10% झिक्नुभयो भने आफ्नो खानाबाट 10% भने एकजना भनेपछि 10जनाले एक मुठी झिक्दाखेरि त अरू एकजना मान्छे त अगाउने भयो, हो, दुई साग आउने भयो। त्यस कारण यो जहिले पनि चलाउन सक्छौँ हामी चाह्यौँ भने। अब यहाँ समस्या छैन भने किन चलाउने? अब लकडाउन खोलिसकेपछि उहाँहरूले आफ्नो काम गर्नुहुन्छ भने नचलाउने। तर हामी के हुन्छ भने 1000जना कार्यकर्ताले हामी एक एक मुठी हाम्रो खानाबाट झिक्यौँ भने 100जना हामी पाल्न सक्छौँ महिनैपछि। 2000ले 200जना पाल्न सक्छौँ हाम्रा कार्यकर्ताले, र 1 लाख कार्यकर्ताले त हामी 10,000जना पाल्न सक्छौँ। ए म 10,000जना त हामी तपाईँको टेन्ट गाडेर पालिदिन सक्छौँ हाम्रो एक मुठी झिकेर। यो त भाव आउनु पऱ्यो नि त। यो तपाईँलाई गर्छु भन्ने भाव
भनेको साँचो रूपमा भोकले मर्न दिँदैन सचेत नेपाली पार्टीले चाहिँ जति सकिन्छ।
दिँदैन नेपाली नागरिकलाई। अब हामी अब अझ सञ्जाल हामी देशभरि बनिसकेपछि हामी भोकले नेपाली नागरिक मर्दैनन्, यो हामी विश्वास दिलाउँछौँ। र हरेक हाम्रो सचेत नेपालीका साथीहरूलाई मेरो रिक्वेस्ट छ, तपाईँले एक मुठी जोगाउने अहिलेदेखि वातावरण सिर्जना गर्नुहोस्। भोलि जब अनिकाल लाग्न सक्छ, कुनै पनि देशमा समस्या आउन सक्छ, यो बेला यो सरकारले केही गर्दैन, यो सरकार कहाँ हुन्छ तपाईँहरूलाई अत्तो पत्तो हुँदैन। त्यो बेला हामी मैदानमा उत्रिनुपर्छ, मैदानमा ओर्लेर हामीले काम गरेर देखाउनुपर्छ। त्यसकारण त्यो बेलाको लागि एक मुठी जोगाएर राख्नुहोस्। अहिले हामीलाई पठाउनुहोस् भन्दिनौँ, तपाईँ जोगाएर राख्नुहोस्, त्यसको ठुलो महत्त्व हुन्छ यो देशलाई।
यदि कसैले तपाईँहरूलाई सहयोग गर्न चाहनुभयो भने सहृदय मनहरूले, तपाईँले त नलिनु भन्नुभयो, यद्यपि कसैले चाहिँ साह्रै गर्नुभयो भने त ल्याएछौँ भन्नुभएको थियो नि त, कसैलाई त त्यो साह्रै कहिलेसम्म धान्छन् यिनीहरूले, केही त गरौँ भन्ने हुन्छ नि, परोपकारी मनहरूले के गर्ने त्यतिखेर?
अहिले हामी लिँदैनौँ, भोलि ठुलो समस्या आयो देशमा, त्यो चाहिँ रिक्वेस्ट गरेको कस्तो भने, अब म यो अब कति हो भने कसैले भने अब आज चाहिँ यो एक बोरा चामल चाहिँ मेरो लिइदिनुहोस् है जसरी पनि भन्नुहुन्छ कसै कसैले आएर, त्यो एक बोरा चामल हामीले कसै कसैको लिइदिएका छौँ। हामीले 2जना 3जनाको यस्तोको लियौँ, त्योभन्दा बढीको लिएको छैन हामीले। त्यस कारण अब हाम्रो त्यो चाहिँ अचाक्ली गरिसकेपछि उहाँले लिनै पर्छ भनेर अनुरोध गरिसकेपछि हामीले त्यो गरेका छौँ। र अब चाहिँ हाम्रो के छ भने सबैले हामी के भन्छौँ भने तपाईँसँग भएको चिज जोगाएर राख्नुहोस्। त्यो जोगाएर राख्नुभयो भने चाहिँ भोलि देशमा साँच्ची नै ठुलो समस्या आएको बेला त्यसलाई हामी युटिलाइज गर्न सक्छौँ, त्यसको महत्त्व त्यहाँ हुन्छ।
भनेको अब तपाईँहरू खाना होइन कि चामल नै, चामल तुमल नै कोठा कोठामा लैजाने तयारी गर्दै हुनुहुन्छ।
अब हाम्रो दोस्रो फेजमा हो।
कहिलेदेखि कतिको सङ्ख्यालाई दिने, कति दिन सकिन्छ, के छ तयारी तपाईँहरूको?
अब हामी होइन त्यस्तो होइन, कतिलाई दिने भनेर घोषणा गरेर दिने होइन, कहाँ समस्या छ त्यहाँ गएर दिने हो। यो बाटोमा तपाईँले देख्नुभयो कोही कोही मान्छेले अघि पैसा बाँड्दै हिँड्यो भने कसको समस्या छ थाहा छैन होइन। अब पैसा बाँड्दै त्यसरी हिँड्दा अब समस्याको पहिचान हुँदैन, कसलाई साँच्चीकै पैसाको आवश्यकता छ त्यो पहिचान नभएपछि गलत हुन्छ त्यो। त्यसकारण कहाँ समस्या छ हामी त्यहाँ पुग्छौँ, पहिला अनुसन्धान गर्छौँ। साँच्चै गरिब त्यहाँ मानिसहरू बस्नु भएको छ, खान पाउनु भएको छैन, त्यहाँ चाहिँ हामी अब चामल लिएर जाने, चामल केही जति गर्न सकिन्छ त्यो गर्ने।
भनेको भोको मर्न दिनुहुन्न तपाईँहरूले।
दिनु हुँदैन, दिनु हुँदैन, भोक एकदम
यदि कोही त्यस्तो साँच्चीकै अप्ठ्यारोमा छ, खानै नपाएर बसेको छ, चुलै बलेको छैन भने केही न केही माध्यम त चाहियो नि तपाईँलाई सम्पर्क गर्नको लागि।
चाहियो
कसरी तपाईँहरूको सम्पर्कमा मान्छेहरू पुग्न सक्छन्? सम्पर्कको माध्यम बताइदिनु न।
होइन। सम्पर्कलाई त अब हाम्रो कस्तो हुन्छ भने यहाँ हामीले धेरैजनाको अब हाम्रो टिम अलिकति अब ठुलो भइसकेको छ हेर्नुहोस्। अब देशमै हाम्रो 75 जिल्लामा सञ्जाल 77 जिल्लामा हाम्रो सञ्जाल बनिसकेको छ, प्रदेशहरू बनिसकेका छन्। अब हामीलाई पहिचान गर्न, समस्या पहिचान गर्न हामीलाई
भनेको फेसबुक या कुनै पेजहरू छैन तपाईँहरूको?
होइन, हाम्रो छ, मेरो पेज छ सचेत नेपालीको पेज छ, सचेत नेपालीको ट्विटर ह्यान्डल छ, त्यहाँ हाम्रो त्यहाँबाट पनि हामी जानकारी लिन सकिहाल्छौँ।
खोजेर सम्पर्क कसरी सम्पर्क लिने?
सधैँ हाम्रो साथीहरू
तर अब खाने पेटै नभए मान्छे इन्टरनेटको पहुँचमा होला, त्यो पेजै हेर्ने ठाउँमा नहुन सक्छ नि त।
नहुन सक्छ हो,
उनीहरूले चाहिँ कसरी सम्पर्क गर्ने भने क्या, भोको पेट छ, सचेत नेपाली खुवाउन चाहन्छ, तर उसलाई थाहा छैन, कसरी भेट्ने तपाईँहरूलाई?
हो
अब
यस्तो हुन्छ। अहिले चाहिँ के हुन्छ भने जहाँसुकै सामाजिक सञ्जाल मिडियाहरू पुगेको छ होइन, पुगेको कारणले कसै न कसैले हाम्रै कार्यकर्ता पुग्नु भएको छैन भने पनि यहाँ समस्या रहेछ भनेर कसै न कसैले खिचिराख्नु भएको छ, देखाइराख्नु भएको छ। जस्तो तपाईँहरू कति समस्यामा पुग्नुहुन्छ, त्यो समस्यामा तपाईँले देखाएको समस्या कहीँ रह्यो भने त्यहाँ हामी पुग्छौँ।
तपाईँले यहाँ रहेछ यस्तो समस्या भने तपाईँले
यदि उहाँहरूले त्यसरी खोज्दै आउनु भएन भने सचेत नेपाली आफै खोज्दै जान्छ होइन त?
आफै खोज्छ।
को को समस्या छ टोल टोलमा गएर चामल बाँड्ने तपाईँले गर्नुहुन्छ।
हाम्रो होइन कार्यकर्ताहरू हुनुहुन्छ, त्यो भएर हाम्रो सबैतिर उहाँहरूले खोजेर त्यो किसिमको वातावरण बनाउनुहुन्छ र जहाँ समस्या छ हामी त्यहाँ पुगिहाल्छौँ। जस्तो पूर्वमा अस्ति मुसहर बस्तीमा हाम्रो गजेन्द्र चौधरी सरको नेतृत्वमा एउटा टोली गयो, हाम्रो प्रदेश एकको टोली, प्रदेश एकको टोलीले गएर मुसहर बस्तीमा त्यहाँ खानै रहेनछ अरे। हेर्नु, उहाँहरूले 5-5 किलो चामलको त्यो बनाएर लगेर दिनुभयो होइन प्रदेश एकबाट। त्यस कारण प्रदेश एकले पहिचान जसरी गरेको छ अब देशभरि त्यसरी हामी पहिचान गर्छौँ र त्यो पहिचान गरेर हामी त्यहाँ पुग्छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ राम्रो कामको लागि।
हस्, धेरै धेरै धन्यवाद।